Hello Nepal, welcome to my vlog. आज चाहिँ हामी कोसीटप्पु वाइल्ड लाइफ रिजर्भ जाँदैछौँ। यसो जनावरहरू हेर्यौँ भनेको होइन। आज चाहिँ यो फर्स्ट टाइम मैले माउन्ट किनेर सेटअप गरेको छु। माउन्ट सेटअप गरेको भिडियो चाहिँ अर्को भिडियोमा हाल्छु सायद, नत्र यही भिडियोमा काटेर हाल्दा नि भयो, तर होइन अर्कै भिडियोमा हाल्छु। जाऊँ न दाइ, म भिडियो बनाउँदैछु क्या, भिडियो बनाउँदैछु क्या। यो इनराको बस पार्क हो, अलिअलि भिड छ। यो महेन्द्र हाइवे, पुलिसहरू भ्यान छ। यो चाहिँ हाम्रो सुनसरी खोला इनराको शमशान घाट, यी छैटहरू मनाइन्छ होइन। यो चाहिँ हाम्रो दुईजना बन्राहरू हो साथीहरू, हामी चारजना चाहिँ जान आँटेको हो। जाऊँ न। अनि तेरो हजुरबाउले दिएको छ पेट्रोल फुल गर्नलाई। अह 200को। अनि यहाँदेखि धेरै टाढा छैन, 15-20 मिनट लाग्छ मजाले गयौँ भने। तर कोशी ब्यारेज 23 किलोमिटर रहेछ भनेपछि घन्टाबारीदेखि ओरै लगभग यहाँदेखि 12-15 किलोमिटर होला हौ। इनरादेखि 12-15 किलोमिटर होला। हामी आनन्द चिलमा जाने हो, चिलमा फर्किने हो। अब त्यहाँ इन्ट्री फी लिन्छ होला। हो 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 हो। त्यहाँबाट राइट हो, राइट। यहाँबाट सिधै चाहिँ कोशी ब्यारेज जान्छ होइन। अनि यहाँबाट कट्ने, यहाँबाट अब बाटो राम्रो छ। कोसी टप्पु वाइल्ड लाइफ रिजर्भ। आज के प्रोग्राम हो? कोशी महोत्सव, महोत्सव रहेछ आज, महोत्सव। हरियाली हेर त यार, गाउँ भन्छौ तिमीहरू, गाउँ होइन यो शान्त हो, शान्त। आनन्दको अक्सिजन, उखुबारी, natural sugar without any chemical. यो त उखुको के भन्छ, उखुको रसले त चिया बनाउँदा हुन्छ हौ। यो सामानहरू चाहिँ इन्डियाबाट ल्याएको हो। यो हाम्रो नेपाल पछि पर्नुको कारण चाहिँ यही हो, किन अब नेपालको सामान बिक्री हुँदैन, नेपालमा भएको सामान बिक्री हुँदैन, इन्डियाबाट गएर लिएर आयो अनि चलायो, इन्डियाको पैसा बढ्छ, नेपालको बढ्दैन। त्यही भएर नेपालको इकोनोमिक अलिकति धेरै कम छ। अब यो बोर्डरहरू सबै सिल गर्नुपर्ने हो क्या, पर्मानेन्ट सिल, पुरै सिल, अनि मात्र हुन्छ अब नेपालको सामानहरू बिक्ने। यस्तो हो क्या, लाइक अब पुरै सिल गरिदिइसकेपछि नि दुईवटा कुरो हुन्छ, एउटा कन्ज्युमर बढ्छ, एउटा मतलब सामान किन्ने मान्छे बढ्छ, र अर्को इम्प्लोइमेन्ट अपर्च्युनिटी बढ्छ क्या। किन भन्नु न, अब एउटा दोकानमा एकजना स्टाफ राखिरहेको छ, त्यहाँनिर अहिले खासै चल्दैन नि त। अब जब चल्न थाल्छ एउटाले स्टाफले त भ्याउँदैन, दुईवटा तिनवटा चाहियो। अब त्यो अनुसारको मान्छेको पैसा पनि बढ्ने भयो, अनि प्लस नेपालको इकोनोमी पनि बढ्ने भयो क्या। तर त्यो सिस्टमै छैन। अब एउटा ठुलो दोकान छ, एउटा दुईवटा स्टाफ हुन्छ, कमाउन पनि त्यही दुईवटाले कति 15,000 महिनाको दिन्छ होला, 15-18 हजार दुईजनालाई त्यही दियो। अनि सामान नेपालमा भएकोले सब इन्डियाबाट लिएर आउँछ, त्यहाँको सामान पनि बिक्री हुँदैन, न त्यो के भन्छ स्टोर खोलेकोलाई प्रफिट हुन्छ, न नेपालको इकोनोमिक ग्रोथ हुन्छ, न नयाँ कुनै अपर्च्युनिटी, इम्प्लोइमेन्ट अपर्च्युनिटी। जबसम्म यो सिल हुँदैन नि, पर्मानेन्ट पुरै सासै नफेर्ने गरी सिल, तबसम्म नेपालको इकोनोमिक बढ्ने चान्स धेरै कम छ। नेपालको पैसा नेपालमै खर्च होस् क्या। कता हो दाइ, सिधै होइन, ब्यारेज जाने बाटो रहेछ यहाँ। धेरै पछि यतै हो, यतै हो दाइ, त्यहाँ बोर्डमा लेखिरहेको थियो। यहाँनिर एउटा दोकान पनि थियो होला हौ दाइ, हामी आउँदाखेरि धेरै पहिला आएको, बिर्सिसकेँ दाइ म त। पहिलोचोटि हो बा, घरै यिनीहरू छ भीम दाईको, पहिलोचोटि आएको अरे भीम दाई।
तिमीहरूलाई ठोकिदियो? ए अब बाटै बिर्सिहालिन्छ, अब बोर्ड हेर्दै जानुपर्छ त अनि याद हुन्छ। तर अहिले हुँदैन, राति खुल्छ होला यहाँनिर त। अहिले मेन्टेन हुँदै होला, अहिले फ्री छ होला छिर्न, अहिले फ्री होला छिर्ने। कोसी टप्पु वाइल्ड लाइफ रिजर्भ यही हो, अगाडि आइसक्यो। अब यहाँनिर हामीले दाइ यो होटलहरू चाहिँ खुलेको होला, पहिला थिएन हामी आउँदा यो होटलहरू त। पार्किङ यहाँ रहेछ, पार्किङ यहाँ थियो, यहाँ पनि छ पार्क गरेको त, तर पार्किङ त्यहाँ लेखेको थियो। ऊ त्यहाँबाट छिर्ने हो छिर्न त। होइन त्यहाँ सोध्नु परेन पहिला त, यहाँभित्र टिकट काट्नुपर्छ, त्यहाँ सोध्नुपर्छ, यहाँभित्र होला टिकट काउन्टर। यो चाहिँ एक्जिबिसन सेन्टर हो है। यहाँ के हो, यहाँ यो के के राखेको छ है, म त चिन्दिनँ। यो के हो, खरगोश जस्तो छ, हाँस पनि राखेको रहेछ हौ त। यो चाहिँ म्याप है। हरिण कहाँ छ चित्ता? ए यो त हात्ती होइन, यो पनि बच्चा हात्ती। बच्चा भन्दा कहाँ नत्र यति सानो हुन्छ? होइन ठुलोलाई उतो गरेको जस्तो छ दाइ, ठुलोलाई हेर्नु नि दाइ सिल गरेको छ भित्र। हात्तीको टाउको, मला बिरालोहरू। ऊ त्यहाँ सुरुमै थियो नि तिनीहरू हो क्या टिकट काउन्टर त। यो हरिण होइन, ब्लु वेलहरू। डल्फिन कहाँ छ?
नगर न मुची।
नबोल्नु।
त्यो छ त क्यामेरामा हेरिरहेको।
डल्फिन रहेछ हौ। बा सर्प होइन त, यो विलुप्त भएको सामानहरू छ क्या त यहाँनिर। रेयर सामान सर्प हो यो, कोब्रा यो बिचको चाहिँ, यो भ्यागुता, यो विषालु भ्यागुता यो अहिले पनि हाम्रोतिर पाउँछ थाहा छ?
यो किङ कोब्रा भन्ने यही हो क्या?
King cobra.
यति लामो
तल हेर्न।
के हो यो? यो त उ त हो, करेट।
यो त गनवाली हो, यो त
लेखेकै छैन त यसमा त। यो कुन माछा रहेछ? विलुप्त भएको, यहाँनिर सबै विलुप्त भएको सामानहरू मात्र छ हौ। यो त उ त गनगोयर भन्छ नि त यसलाई, गनगोयर कि के भन्छ यसलाई? होइन यसलाई गनगोयर त भन्छ नि, यसको मासु खाइन्थ्यो पहिला। गनगोयरको खान्छ त नि। ओए यो के हो यो? ए त्यही सनगोई, सनगोई। कोसी टप्पुमा राखेको यही छ। त बचेको जनावरहरू चाहिँ लाइक पहिला थिएन हौ। हुन त त्यही भित्र हालेको, नत्र त कहाँ यति सानो हुन्छ। चिता, अर्ना, क्रोकोडाइल। क्रोकोडाइल अहिले त खै लाइभमा चाहिँ हेरेको छैन यो फोटोमा। यो चाहिँ म्याप हो है। आमामामा यो के को सिङ हो यत्रो? हेलो, यो काउन्टर यहाँभित्र पहिला थियो, अहिले त छैन कि खै कतै अरू ठाउँ छ। जाम बाटो चाहिँ यही हो होइन जाने। ए यहाँ रहेछ टिकट काउन्टर।
त किन नदिनु हो र?
इन्क्लुडिङ बाइक होइन?
इन्क्लुडिङ बाइक त होला नि।
लेखेको होला नि त। ए।
ल जाउँ। यहाँ हाम्रो टिकटको चाहिँ लाइक 100 रुपियाँ हो पर पर्सन। अनि बाइक चालक र मान्छे जोडेर 300 भयो मेरो एकजनाको। अनि पछाडि बसेको एकजना 100 रुपियाँ, 400 रुपियाँ, दुईजना मान्छे एउटा बाइकको भयो है। अनि हामी दुईजना आएको थियौँ, लगभग 800 रुपियाँ गयो। यहाँनिर त्यो हात्ती सुरुमै देख्न पाइयो त। जय गणेश भगवान्, हात्ती सुरुमै देख्न पाइयो। यहाँनिर हान्दैन नि दाइहरूले, हान्दैन नि दाइ, आशीर्वाद दियो भगवान्। ल ओर्लेर हानिदिइहाल्छ। जमजमलाई के फरक परेन। यस हान्दैन रहेछ। यहाँ त के चलाउनु, बिस्तारै जाउँ न, के के देखा पर्छ त यहाँ त हेर्दै हेर्दै जाने हो। यहाँ यो त के हो? ए अर्ना पनि भेटिनु पर्ने हो। अर्ना कहाँ गयो? परबाट त के देखिन्छ? यता जाने जाउँ न त। अर्नाहरू भेटिने यस्तो यस्तै ठाउँमा होला नि त दाइ। हो के हो? ए ओहो, स्याल त धेरै पछि देख्न पाइयो दाइ। जाउँ न दाइ, कहाँसम्म जाँदो रहेछ।
खै खचड होइन, हेर देख्यौ तिमीले?
हे भीम दाइ, घोडा, जङ्गली घोडा।
अँ देखेँ देखेँ दाइ, के हो त्यो?
खै
सेतो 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 सेतो
नीलगाई, नीलगाई नि।
निलगाई निलगाई।
निलगाई
जुम गर त।
गरे।
यता पारिपट्टि छ क्या, अनि घाँस जहाँ हरियो घाँस छ त्यतै छ क्या।
कस्तो यो ओपेनमा नआएको, फेरि कप्चीमा बसिरहेछ।
अनि कस्तो ओपनमा आउँछ हौ?
अलिक यतातिर आउने नि। गहिरो क्षेत्र, जाउँ न जाउँ। क्रोकोडाइल क्षेत्र अरे यतातिर। क्रोकोडाइल यहाँ छ र? होइन, अरू ठाउँबाटै लिएर राखेको होला भनेको हो। तिनीहरूले ख्याल पनि गरे कि गरेन किन हो? गैँडा, जङ्गली सुँगुर, सुँगुर होइन, घडियाल पनि यहाँ पनि छ अरे क्या। क्रोकोडाइल पनि छ अरे, हेरिएन। अनि पुरै चराचुरुङ्गी पनि त्यस्तो खासै देख्न पाइएन। अहिले यो त्यस्तो बेला आउनुपर्छ क्या, वैशाख चैत वैशाखतिर आउनुपर्छ कि। अनि त्यो यतिखेर अलिक हरियाली हुन्छ अनि निस्किन्छ अरे। अनि बाँकी हात्ती हेरियो, त्यसपछि स्याल हेरियो, त्यसपछि जङ्गली गाई हेरियो। जङ्गली गाईलाई के पो भन्दो रहेछ हौ, अनि त्यसपछि त्यहाँभित्र राखेको छ के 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 मरेको त्यो देखियो। ओभरअल अलिक ठाउँ त राम्रै छ होइन, देखिनु अझै पर्ने हो, अब देखिएन। धेरै के बस्नु भनेर हामी पनि अब जाँदैछौँ, फर्किँदैछौँ। आजको लागि यति नै।